उसले के गरेछ? पगला भएको बिमारलाई सुँगुरमाथि खन्याइदिएको छ। अनि जा भिरमा लडपड गरेर मऱ्यो, खोलामा पसेर मऱ्यो भने तब शैतानसँग मिलिबस्छ। तपाईँले नखानु भने पनि छ त, वचन त छ। त्यो भागमा म अर्को ठाउँमा बताइदिउँदै जाउँला। र भने परमेश्वरले नखा भनेको कुरा प्रभुले खाऊ भनेको छैन, त्यो कुरा हामी जान्नुपर्छ। र भनेदेखि मैले एकचोटि तपाईँ खानु त्यो चाहिँ सत्य वचन गवाई हो, चङ्गाको गवाई। र यस कारणले एल्सदाईको निम्ति मैले भनेको छु यो कुरा चाहिँ। र तपाईँले पवित्र आत्मा चाहिँ घृणा गर्नुहुन्छ भने तपाईँले येशूमा विश्वास गरेको, ग्रहण बप्तिस्मा गरेको, तपाईँ नरकको भागी हुनु मात्रै हो। बरु तपाईँ यसो पण्डितकोमा पनि जाँदै गयो भने बरु त्यही नै सही होला। तर मैले सिकाएको नभन्नुहोस्, तपाईँले नजानेको कारणले गर्दाखेरि एल्सदाई त्यो पण्डितकोमा गएर पवित्र कुरा सिक्नुहोस् भनेर गएको छु, भनेको छु। किनकि पण्डितहरूले जान्दछ पवित्र अपवित्र, शुद्ध अशुद्ध उनीहरूले जान्दछ अनि खाँदैन। नभएदेखि जीवित स्वर्ग र पृथ्वी, यो सारा ब्रह्माण्ड, खोला नाला, पानी, हावा, के अरे यो घाम, जुन, तारा, यो उज्यालो, अँधेरो, अँधेरो त नभनौँ छैन, र उज्यालो सबै सृष्टि गर्नुहुने परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ भनेर तपाईँले जान्नु भएन भने तपाईँको पहिला छोडेर आएको त्यो बिजुवाले चाहिँ के खा भन्छ त हौ? त्यो नरम चानालाई छोइसक्दा उनीहरूको बौला कुदिहाल्छ भने उनीहरूको त्यो उसले पनि गुरुले पनि त त्यो अशुद्ध मानिरहेछ भने झन् हाम्रो जीवित परमेश्वरलाई चाहिँ त्यहाँ लगेर सुँगुरसँग मिलाउनु त। आज तपाईँले जति पनि अगमबानीहरूको वचन देख्नेहरू छ, शक्तिको चङ्गाइको काम गर्ने, तिनलाई भन्नुहोस् त मासु मांस तपाईँले कुन कुन खाँदैन त हौ भनेर भन्नुहोस् त, सत्यसँगले भन्नुहोस् है, सत्यसँगले भन्नुहोस् त, उनीहरूले बताइदिनेछ। यो सबै थोक खाएर मात्रै उनीहरूले चङ्गाइ गरेको होइन। र तपाईँको जीवनमा प्रभुले आशिष ल्याउनुहुन्छ। अनि संसारले खडा गरेको वेदी तपाईँले भत्काउनै पर्छ। संसारले एउटा शक्तिशाली वेदी खडा गरेको छ, कहाँ छ थाहा छ तपाईँलाई? फेसबुक। फेसबुकमा जुन चाहिँ 10 आज्ञामा परमेश्वरले भनेको छ, यसको अगाडि नझुक, त्यसको अगाडि नगर भनेको कुरो छ नि, त्यही कुरा तपाईँले फेसबुक हेरिपठाउँछ, पल पल त्यसको फोटो आएको आएकै संसार मजाले लाउँछ, प्रोफाइलमा राखिदिन्छ, अनि त्यो आउँछ पल्टाएर हेरिहाल्छ, फ्याँक्नु सक्दैन। हेर्दा हेर्दा तपाईँको अनुहार शरीरलै तपाईँको त्यस्तै भइगएको हुन्छ, छोपिसक्छ त्यसले। किन त्यस्तो हेर्ने, धेरै हेर्ने व्यक्ति अन्धकारले ढाकेको देखाएको छ। र त्यो फेसबुक नखेलाउने व्यक्तिको जीवन चाहिँ तपाईँ हाम्रो फेस जस्तै देखाएको छ। त्यस्तो फेस हेर्नु चाहन्छ परमेश्वरले चाहिँ। यही कुरोको उद्देश्य तपाईँसित म भन्दछु, तपाईँले मलाई घृणा गर्नुहोस्, तपाईँले येशूलाई घृणा गर्नुहोस्। र यहाँनिर भनेको छ अब के गर्ने त? प्रभु नपाउँदाखेरि हामीले जुन नाम थियो पहिला पहिला संसारको ईश्वरको नामहरू राखेको थियो, त्यो नाम के खाली हुनु छैन त? आवश्यक थिएन। यूहन्ना 3:3 के भन्छ? नयाँ गरेर जन्मिनु खाँचो छ। तपाईँले यदि नयाँ गरिकन जन्मिनुको तपाईँले जान्नु भएन भने तपाईँ फेरि दोस्रोपट्टि आमाको कोखमा पस्नुहोस् अनि फेरि जन्मिनुहोस्, अनि यो चाहिँ म जन्मेको छु भन्नुहोस् तपाईँ, अनि मिल्छ। नत्रदेखि के भन्नुभएको छ यसले? नयाँ गरेर जन्मिनु, संसारको भएको कुराहरू त्यागिनुपर्छ। र यहाँ भनेको छ यूहन्ना 17:3 अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एक मात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। अब भन्दैछ एक मात्र परमेश्वरले चिनुन् भनेर भन्दैछ। र तपाईँले पठाउनु भएको येशू ख्रीष्ट, तपाईँले एक मात्र परमेश्वर चिनि पनि सक्नुभयो, येशूलाई पनि चिनिसक्नुभयो, ग्रहण बप्तिस्मा गरेको व्यक्तिहरू। र भनेदेखि तपाईँले त्यो कुरो नामहरू खालि गर्नु जानेन भने के भयो त? ल लुका 18:18-19लाई पनि पढ्नुहोस्, एक परमेश्वर बाहेक कोही असल छैन भनेको छ। यो कुरो तपाईँ जान्नु भएन भने अनि तपाईँले गर्नुभएको सेवामा मण्डलीमा त्यो पहिला पहिला प्रभु नपाउँदा राखेको ईश्वरको नामहरू छ, त्यो नाम पनि तपाईँले त्यो सेवामा बोलाइरहन्छ, भनिरहन्छ, हुनु मान्छेको नाम छ नि, तर त्यो ईश्वरको नाम आएन त्यहाँ। अनि त्यसबाट चाहिँ तपाईँको जीवित परमेश्वरको महिमा चाहिँ भाग्छ त्यहाँबाट। इजिकलको पुस्तकमा पढ्नुहोस् तपाईँले महिमाको कुराहरू भाग्ने। इजिकल 20 अध्यायदेखि लिएर 26 अध्यायसम्म पढ्नुहोस् त, परमेश्वरको महिमा चाहिँ अलिक माथि भाग्यो अरे, पर भाग्यो। म पनि देख्दैछु परमेश्वरको महिमा भागेको। परमेश्वरको महिमा भाग्दा सेतो बादल जस्तो माथि उठेर जान्छ, पृथ्वी चाहिँ अन्धकारले ढाकेको देखाउँछ। मण्डलीबाट घामको उज्यालो खोज्छ, अन्धकार आएर छोप्छ परमेश्वरको महिमा हट्यो भने चाहिँ। यसले गर्दा तपाईँको जीवनमा सेवामा अन्धकारले ढाक्दछ। तपाईँ अनन्त जीवनको लागि विश्वास गर्नुभएको हो भने यो वचन तपाईँको हो, मेरो निम्ति भन्नुहोस् तपाईँले। होइन, म संसारका निम्ति पनि हो, नरकको लागि पनि हो भन्न चाहन्छ भने तपाईँलाई यो वचनको खाँचो छैन। र भनेदेखि मलाई दोषी भन्दा आफ्नो बाइबलमा हेर्नुहोस् पहिला वचन कुन कुन बोलेको छु मैले।
र भनेदेखि हामीले अन्धकारलाई रुचाउनु हुँदैन, अनन्त जीवनमा चाहेको बिच हो। काम कुरो त गर्नुपर्छ, हामीले खानुपर्छ। अनि फेसबुकलाई पनि तपाईँले सजिलो बताउँछु, तपाईँले मेसेन्जरै डिलिट गर्नुपर्छ ट्याक्टर भनेको छुइनँ मैले। इन्टरनेट हल्का चलाउनु सक्नुहुन्छ, मेसेन्जर चलाउनु सक्नुहुन्छ, तर फेसबुक चाहिँ तपाईँले एउटा एक्स्ट्रा मोबाइलमा राख्नुहोस् कुनामा, अनि त्यसलाई जे कसको हेर्नु छ आइडी टक्क लाउनुहोस्, खोल्नुहोस्, आइडी खोल्नुहोस्, लाउनुहोस्, हेर्नुहोस्, टक्कसँग बन्द गरेर राखिदिनुहोस्। तपाईँको जीवनसाथी बनाएर नहेर्नु। नभए तपाईँले आराधना गरिरहेको छ, आइतबार आराधना गरिरहेको छ, प्रार्थना गरिरहेको छ, गोजीमा त्यो नाचेको नाचेको छ, संसारको ईश्वर चाहिँ नाचेको नाचेको छ। अनि परमेश्वरले तपाईँको महिमा हटाइदिनुहुन्छ, येशूले हटाइदिनुहुन्छ। अच्छा, त्यो बारेमा म अलिकति बताउनेछु। अनि अब यहाँनिर तपाईँको बाइबलमा पनि छ, तपाईँको बाइबल खोलेर साथ साथमा हेर्न सक्नुहुन्छ। लुका 8:18 यसो भनेको छ, यसकारण होसियार होसियार रहो, तिमीहरू कसरी सुन्छौ, किनकि जोसँग छ त्यसलाई आज दिइनेछ र जोसँग छैन त्योसँग जे छ भनी त्यसले ठान्छ त्यो पनि त्यसबाट खोसिनेछ भनेको छ। हामी विश्वास ग्रहण गरेर बप्तिस्मा गरिसकेर उहाँबाट हामीले अलिकति उहाँको आत्माको शक्ति पाएका छौँ, ज्योति शक्ति पाएका छौँ भने र अलिअलि शक्ति पाउँदैछौँ भने र फेरि हामी उहाँको वचनमा रहेन भने त्यो पनि खोसिँदछ, त्यो पनि खोसेर लान्छ। अनि चाहिँ काम छैन त्यहाँदेखि र भने खोसिनेछ, पतन हुनेछ, नरक आगोमा पर्नेछ। पवित्र आत्मा मान्नु भएन भने र संसारको वेदीले चलाइ नै बस्यौँ भने, संसारको शक्तिशाली वेदी चाहिँ त्यो हो। त्यो चाहिँ वचन छ। 10 आज्ञामा परमेश्वरले पहिल्यै बोल्नुभएको छ मोशासँग। पढ्नुहोस् तपाईँले प्रस्थान 20:1 देखि लिएर 6सम्म पढ्नुहोस्, तर सधैँ पढिनु बस्नुहोस्, एकताल पढ्नुहोस् अनि त्यो मनन गर्नुहोस्, यो वचनमा यो छ भनेर ठक्क थाहा गर्नुहोस्, छोडिदिनुहोस्। फेरि पुरानो नियममा अन्धकारको शक्ति छ। र त्यसपछि सुई यहाँ आउनुहोस्, मत्ती 24:1 र 2 हेर्नुहोस्, अनि सुई यहाँ जानुहोस्, मर्कुस 13 हेर्नुहोस्, 13:1 र 2। उहाँले के के तोडिनुपर्छ, फ्याँकिनुपर्छ भनेको छ, त्यो कुरालाई पढ्नुहोस् अनि तपाईँको फेसबुकमा हेर्नुहोस्। त्यो कुरा आएन भने तपाईँले त्यहाँ होइन छ भन्नुहोस्, त्यहाँनिर मैले ढाँटेको छ भन्नुहोस्। र जसले फेसबुक चलाउँछ मेरोमा चाहिँ त्यस्तो नराम्रो कुरा आउँदैन भन्छ, उसले सिधै ढाँटिहाल्छ। मैले त कसैको फेसबुक, म घरमा ज्वाइँहरूको कोही फेसबुक चलाउँछु, कोही बेला कसैको नाम हेर्नु पऱ्यो भने के खोज्नु पऱ्यो भने अनि हेर्दाखेरि चाहिँ 5 मिनट चलाउँदा 3-4 वटा आइहाल्छ, हैट मैले फ्याँकिराख्नु पर्छ। हो नि, त्यस्तो कुरा छ। तपाईँले त्यो कुरा फ्याँक्नु सक्नु भएन भने तपाईँको जीवन व्यर्थै हुन्छ, विश्वास गर्नु। र संसारले खडा गरेको वेदी हो त्यो, 2000 अङ्ग्रेजी 2000 सालदेखि यताको वेदी हो त्यो चाहिँ। जब मोबाइल स्टार्ट भयो त त्यो कुरा भयो, अमेरिकामा त्यो प्रसिद्ध छ। र अब त्यो वेदी नष्ट गर्दा चाहिँ कुन कुन उपाय हुँदो रहेछ तपाईँले दोस्रो राजा 17 अध्याय 18 अध्याय 19 20 21 22 23 अध्याय पढ्नुहोस् त। त्यहाँनिर हिजकिया राजाले जब त्यो वेदी भत्कायो नि, डाँडा डाँडामा भएको, घरमा भएको, यरूशलेममा भएको वेदी टाक्टो भत्कायो। किनकि उसलाई परिचय भयो कि सुन तोडा तोडा अब भने टन टन सुन दिनु पर्थ्यो उसलाई, अर्को राजालाई। त्यो नदिए पनि उसको राजा खुसिहाल्ने, लडाइँ गर्नु आइहाल्ने। अनि यो समयमा चाहिँ पुगेन, आधी मात्रै दिन्छु भन्दाखेरि लडाइँ गर्नु आइहाल्यो। अनि म यशायाहको परमेश्वरले नै, म परमेश्वरले नै छु, उहाँकै सेवा गर्छु भनेर उहाँ फर्क्यो। त्यहाँदेखि गएर उहाँले भनेको छ सेनाहरूलाई गएर परमेश्वरको पुस्तक खोजेर ले, कहाँ छ भनेर पठाउँदाखेरि एउटा व्यवस्थाको पुस्तक मात्रै पाएर व्यवस्था पुस्तक ल्याएर दियो। त्यो व्यवस्था पुस्तक पढेपछि उसले के गर्यो, डाँडा डाँडामा भएको अग्लो अग्लो त्यो पहिला अर्कोपट्टि गरेको वेदीहरू त्यो सबै भत्काएर फ्याँक्यो, यरूशलेमको फ्याँक्यो, घरमा भएको सबै फ्याँकी, राजदरबारमा भएको सबै फ्याँकी पठायो। अनि सबै भत्काएर फ्याँकेको, प्रार्थना मात्रै गरेको उहाँले। त्यो सरापेको पनि छैन फेरि प्रार्थनामा, तपाईँले 19 पाउनुहुनेछ। उहाँले भन्नुहुन्छ त्यो राजालाई पनि सुरक्षा दिनुहोस्, लडाइँ गर्नु नपरोस्, मलाई पनि सुरक्षा दिनुहोस्, हामी लडाइँमा जानु नपरोस्। परमेश्वर तपाईँ नै सारा ब्रह्माण्डको परमेश्वर हुनुहुन्छ, तपाईँको मात्रै सेवा गर्छौँ भनेर उहाँ पश्चातापी प्रार्थना गरिरहेको थियो।
अनि त्यहाँदेखि पछाडि के भयो, उहाँ लडाइँ गर्नु कुटे थापेर बसेछ अरे मान्छे पुरा लिएर। तब भनेदेखि त बिहान उसले लडाइँ गर्नु बोलाएको दिन बिहान त सेना पठाएको हेर्नुको लागि पठाउँदै गर्दा ल डाङ डुङ मरिरहेको छ र राजा मात्रै छ र एउटा खडा भइरहेको। त्यो राजा पनि कुम्लो कसेर हिँड्यो अरे। अनि यसै अगमवाणी कहेको थियो कि तिमी लडाइँमा जानेछौ, एक्लै तिमी फर्किनेछौ, जिउँदो फर्किनेछ, सबै मर्नेछ। अनि तिमी फर्केर घर गएपछि तिम्रै छोराले तिमीलाई काटेर मार्नेछ भनेर पहिला अगमवाणी बोलेको छ त्यहाँनिर। र भनी त्यसरी काटेर माऱ्यो लेखेको छ त्यहाँ। तैपनि यताको त्यो हिजकिया राजा चाहिँ बाँच्यो, उसले सरापेको पनि छैन, परमेश्वरले त्यो ठाउँमा गएर मारिदिए भनेको पनि छैन। राति नै के स्वर्गदूत आएर उहाँ ढङ्ग ढङ्गमा 1,40,000 मान्छे एकै रातमा खत्तम भयो भनेको छ। र त्यसपछि गएर 20:5 गएर हेर्दाखेरि चाहिँ के भनेछ, यी त्यो राजालाई पिलो मात्रै आउँदा रुँदै प्रार्थना गरिरहेको छ। अनि त्यो प्रार्थना दिएको भएछ परमेश्वरले। अनि यसै मतलब अराएर पठायो। त्यसले रुँदै प्रार्थना गरिरहेछ, त्यसको हातमा पिलो निस्केको छ, रुँदै प्रार्थना गरिरहेछ, त्यसको आँसु मैले देखेको छु। अनि गएर त्यो राजालाई त्यो मलमपट्टि गरिदिए र निको पारिदिए भने यशैया अगमवक्तालाई पठाएको छ। म पनि यशैया अगमवक्ताको चिनो हो। मण्डलीमा आमाहरू बाउहरू बिमार हुँदाखेरि देखाउँछ, अनि गएर मैले प्रार्थना गरिदिनुपर्छ, उनीहरूले नबोलाई नसुनाइकन नि प्रार्थनामा देखेको कुराहरू। र पनि भविष्यवाणी अगमवाणी भरपुरी भएको छ। यो कुरोको उद्देश्य लिएर म तपाईँहरूलाई प्रस्तुत गरेको छु। अब प्रभु येशूले के भन्नुभएको छ त यहाँनिर लुका 8:12 भनेको छ, ए 11मा, अब दृष्टान्त यो हो कि बिउ चाहिँ परमेश्वरको वचन हो भनेको छ। बिउ चाहिँ परमेश्वरको वचन हो। जब हामी परमेश्वरको वचन छर्छौँ त्यहाँनिर चङ्गाइ हुन्छ, त्यहाँ प्रभु येशूको वचन छर्छौँ त्यहाँ चङ्गाइ हुन्छ, त्यो जीवन छ। यो कुरामा आउँछ। बिउ चाहिँ परमेश्वरको वचन हो। जुन यो वचन बोल्यो त्यो परमेश्वरको वचन हो। म चाहिँ उहाँको उद्देश्य पुरो गर्ने मात्रै। र भने तपाईँको बाइबलमै छ, खोलेर पढ्नुहोस्। र अब मैले बोलिनुपर्ने वचन चाहिँ यही छ, गवाइदिनुपर्ने कुराहरू हेर्नुहोस्। मेरो जीवनमा परमेश्वर र येशू प्रभुले गर्नुभएको आश्चर्य चङ्गाइको कामहरूको गवाई म सुनाउँदछु। र यो गवाई यहाँ छ, मर्कुस लुका 8:39मा, तिमी आफ्नो घर फर्क र परमेश्वरले तिम्रो निम्ति कति ठुलो काम गर्नुभएको सो घोषणा गर भनेको छ। अरूलाई घोषणा गर। प्रभु नपाउने व्यक्तिलाई म चङ्गाएको गवाई दिन्छु, सुनाउँछु। मैले बोल्नु थालेँ उनीहरू कुनै होइन उनी भन्नु पाउँदैन, उनीहरूले विश्वासै गर्नु सक्छ। त भनेको कुरो तपाईँहरूको पनि जीवनमा त्यस्तो म मात्रै भन्दिनँ। अब यहाँ भनेको छ 21मा, मेरी यहाँ यो चाहिँ तपाईँले पढ्नु सक्नुहुन्छ 38देखि 35 38, 39 यो वचन पढ्नु सक्नुहुन्छ गवाईको निम्ति। र अर्को भागमा, र मेरी आमा र मेरा भाइहरू को हुन्? यी हुन् कि जसले परमेश्वरको वचन सुन्छ र त्यस पालन गर्छ भनेको छ। परमेश्वरको वचन पालन गर्ने चाहिँ धन्यको हो भनेको छ। र मर्कुस 1:34 र 30 35 हेर्नु, त्यो कुराहरूमा छ, तपाईँले त्यो कुरामा जान्नुहुनेछ। र भन्दा म यो भागलाई यतिमा राख्दछु। अब उता लाइन बाई लाइनमा म बोल्नेछु तपाईँहरूको माझमा। हुन्छ, आमिन। तपाईँलाई आशिष गर्न सकेको छु।